यदि सुदन गुरुङको जस्तो फाइदा हेरेको भए, यदि अर्का ती पुरुषोत्तम यादवका जस्ता उनीहरूका साथीहरूको अलिक कति कति साथीहरू रासोमा गएर चुनाव जितेर आएका छन्, कति समानुपातिकमा बसेका छन्, ती हामीलाई हामी पनि गर्न सक्छौँ। हामी पनि गाउँ बस्तीमा गएर जनतासँग भोट माग्छ, तर यो यसले देशलाई निकास दिँदैन। यो क्षणिक अवसर हेरिनु हुँदैन। राजनीतिक मूल्य मान्यता कायम राख्नुपर्छ। जेन्जी आन्दोलन कुनै चुनावका लागि भएको थिएन भनेर हामी चाहिँ सत्यको बाटो हिँडेर र मूल्य र मान्यताको बाटोमा हिँडेर अडिग भएको हुनाले चाहिँ हामी चुनावमा नगएको हो। तर हामी यति भनिरहँदा हामी चुनावको विरोधी चाहिँ होइन। पहिला निकास हुनुपर्छ, पहिला नवीन समझदारी हुनुपर्छ, देशमा अर्को विद्रोह नहुने तरिकाले चाहिँ सबै कुरा संरचनाहरू पुनर्संरचना हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, अनि बल्ल मात्र निष्पक्ष, पारदर्शी र विचारको ढङ्गले चाहिँ चुनाव हुनुपर्छ, देशमा निर्वाचन हुनुपर्छ भनेको यी सबै कुरा लत्याएर केवल चुनाव मात्र गराइयो। त्यतिखेर हामीले भनेका थियौँ, मैले माइती र मण्डलाबाटै भनेको थिएँ, म निर्वाचन आयोगमा गएर पनि भनेको थिएँ मैले, यो तथाकथित चुनाव बन्द गर्नुहोस्, यो तपाईँलाई कसैलाई ल्याउने चुनाव हो, यो रासपाका लागि भएको थिएन, यो आन्दोलन रासपाका लागि भएको थिएन। हाम्रा भाइ बहिनीहरूले कुनै घन्टीलाई जिताउनका लागि, कुनै रवि लामिछानेलाई जिताउनका लागि भएको चुनाव थिएन। यो चुनाव देशका लागि थियो, हामी युवाहरूले राज्यबाट गरेको उपेक्षाका लागि थियो, यो देशमा भइरहेको भ्रष्टाचारका विरुद्धमा थियो भनेर मैले त्यति माइती र मण्डलाबाट भनेको थिएँ।
तर तपाईँहरूको कुरा पत्याएन।
तर पछाडि फेरि अवस्था कस्तो बन्यो भन्दाखेरि जेन्जी आन्दोलनका हाम्रा विभिन्न नेता भनिएका साथीहरू, विभिन्न अनुहार चलेका साथीहरू रासपातिरै जाने, आगो लगाउने पनि रासपातिरै जाने। हुन त अन्तिममा रहेर चाहिँ हामी चुनाव गराउँछौँ भनेर गएका चारजना मन्त्री कुलमान घिसिङदेखि महावीर पुनसम्म, बब्लु गुप्तादेखि जगदीश खरेलसम्म पनि रासपामै जाने। अनि उता के अरे म्याग्दीमा चाहिँ महावीर पुनलाई चाहिँ स्वतन्त्र भन्ने, अनि यता रासपाले उम्मेदवार फिर्ता लिने, यिनीहरूका यी पूर्व षड्यन्त्रहरू थिए, यिनीहरूको यो नालायकीपन थियो, यिनीहरूले सबै पूर्व त्यो म्याच फिक्सिङ जस्तो थियो। त्यो भए हुनाले चाहिँ यिनीहरूले चुनाव बाहेक केही देखेनन्, यो खालको नालायकी देखाए। राजनीतिक दलहरूले, हामी चाहन्थ्यौँ एमाले, काङ्ग्रेसहरू, राप्रपाहरू, अन्य दलहरूले यो षड्यन्त्र चिरुन्, बोलुन् यसका बारेमा भन्ने हामी चाहन्थ्यौँ, तर उनीहरू पनि यति नालायक निस्किए, यति नालायक निस्किए, अहिले त्यसको परिणाम उनीहरू आफै भोग्दैछन्।
अब के हुन्छ, अब अन्तिममा पनि छौँ, कतिको विश्वस्त हुनुहुन्छ अब आउने नयाँ सरकारले? त्यो कुरा अघि पनि भनिहाल्नुभयो होइन, जेन्जीहरूको माग पुरा भएन भने हामी विद्रोहमा उत्रिन्छौँ भन्नुभयो। अब देशको राजनीतिक अवस्था कस्तो भुमरीमा जाला? जसरी बाह्य हस्तक्षेप, बाह्य शक्तिबाट जेन्जी आन्दोलन कब्जा भयो, बाह्य शक्तिबाट निर्वाचन नेपालमा भयो भनिरहँदा तपाईँ जतिको एउटा सक्षम युवाले होइन, अब देशले कस्तो गति लिएला, कुन बाटोबाट देश अगाडि जाला, के के धारणा छ तपाईँहरूको?
युवाहरू सडक जहिले पनि प्रतिपक्षको हुन्छ, हामी सधैँ सडकमै हुन्छौँ। हामी देशका पक्षमा, जनताका पक्षमा, अझ विशेष गरेर जेन्जी आन्दोलनका माग र मुद्दाका पक्षमा हामी 70 साल चाहिँ इमान्दारी ढङ्गले सडकबाट बोलिरहन्छौँ, आवाज उठाइरहन्छौँ। गलत प्रवृत्ति विरुद्ध, गलत शैली विरुद्ध, गलत संस्कार विरुद्ध हामी आवाज उठाउँछौँ, बोल्छौँ र अगाडि बढ्छौँ। र दोस्रो कुरा चाहिँ अब एउटा शक्ति, एउटा नयाँ शक्ति यसो अप्रत्याशित ढङ्गले कसैले नसोचेको तरिकाले जसरी जितेर आइरहँदाखेरिमा चाहिँ भोलिका दिनमा यो देशमा चाहिँ शासन सत्ता सञ्चालन गर्न त्यति सहज छैन, किनकि हाम्रो देश भनेको भूराजनीतिक चपेट्टामा एकदमै अहिले पिल्सिएको देश हो होइन। एकातिर चाइना छ, एकातिर भारत छ होइन, अर्कोतिर चाहिँ विभिन्न अहिले विद्रोही राजावादीहरू, दुर्गा प्रसाईहरू होइन, इभन हामी जेन्जीहरू पनि सडकमै छौँ होइन। अन्य राजनीतिक दलहरूलाई पनि जबरजस्त ढङ्गले सत्ताबाट थुतेर तल फालेर घर जलाएको छ, अदालत जलाइएको छ होइन। आगामी दिनमा देश चलाउन त्यति सहज छैन। सिङ्गो एउटा राजनीतिक पुस्तालाई बाहिर राखेर, सिङ्गो एउटा विद्रोही पक्षलाई बाहिर राखेर एउटा शक्तिले यो देशमा छुट्टै खालको उथल पुथल र कायापलट गर्छ भन्नेमा हामी छैनौँ। र त्यसैमाथि अहिले जुन कुरा आइरहेको छ एमसिसी अन्तर्गतको एसपिपी पास गरेर चाहिँ अमेरिकी सेना ल्याएर चाहिँ अमेरिकाले जसरी फेरि तिब्बत र चाइनाका लागि नेपाललाई प्रयोग गर्न खोजिरहेको छ होइन। अब यी भूराजनीतिक कुराहरूमा चाहिँ यिनीहरूलाई देश चलाउन त्यति सहज छैन। यदि साँच्चै देशलाई विकास गर्ने हो, साँच्चीकै देशलाई जेन्जीले भने जस्तै बनाउने हो भने चाहिँ सबै पक्षलाई सहमति लिन आवश्यक छ। सबै पक्षको विषय अब अझै पनि राष्ट्रिय सहमति भनेको चुनावका लागि मात्र हुँदैन।
भनेपछि नवीन समझदारी हुन आवश्यक छ।
राष्ट्रिय सहमति भनेको यो देशको निकासका लागि पनि हुन्छ, विकासका लागि पनि हुन्छ, परिवर्तनका लागि पनि हुन्छ। संविधान भोलिका दिनमा संविधान संशोधन हुँदाखेरि राष्ट्रिय सहमति चाहिन्छ, सडककै पक्षको पनि संविधान के अरे सहमति चाहिन्छ। त्यो भए हुनाले चाहिँ यो समझदारी अझै पनि आवश्यक छ होइन। जसरी यिनीहरू जितेर आए त्यही निरङ्कुश शैली, त्यही रवैया रह्यो भने चाहिँ भोलिका दिनमा त्यो विद्रोहमा परिणत हुन्छ। झन् बालेन प्रवृत्ति तपाईँहरूलाई थाहै छ होइन, महानगरमा त्यत्रो 3-3 वर्ष काम गर्दा एउटा त्यहाँको मतदातालाई, जनतालाई थाहा छ।
अहिले त जनता त्रसित भइसक्यो कि सिंहदरबार छिर्न मिल्दैन, बालेन प्रधानमन्त्री भए देशमा खुलेर बोल्न मिल्दैन भन्ने
अफकोर्स अब हामी नै सिंहदरबार छिर्न नपाउने स्थिति छ होइन। अब उनीहरू यतिसम्म निरङ्कुश छन्, यतिसम्म तिनीहरूले होइन न जनताको भावना बुझेका छन्, न तिनीहरूले शहीद परिवारलाई भेटेका छन्, न तिनीहरूले कर्णालीको समस्या के छ, सुदूरपश्चिमको समस्या के छ, विदेशमा रहेका नेपालीहरू कस्तो समस्या भोगिरहेको केही पनि थाहा छैन। मात्र एउटा यो रगतको खोलामा चाहिँ जसरी चुनाव गराएर जितेर आएका छन्, यसले मात्र मलाई लाग्छ देश चल्दैन जस्तो लाग्छ। त्यो भए
भनेपछि देशले निकास पाउँदैन।
देशले निकास पाउन धेरै गाह्रो छ। यो शैली, यो प्रवृत्ति, यो रवैयाले देशले निकास पाउँदैन। यो भनेको चाहिँ आँधी अगाडिको सन्नाटा हुन्छ नि, डरलाग्दो सन्नाटा, त्यो डरलाग्दो सन्नाटा हो यो भनेको चाहिँ। यहाँ पछाडि अर्को राजनीतिक सङ्कट निम्त्याउने खतरा छ, अर्को राजनीतिक विद्रोह निम्त्याउने खतरा छ। यो अप्रत्याशित ढङ्गले गरिएको चुनाव, यो कुनै शक्तिलाई सत्तामा ल्याउन र कसैलाई सत्ताबाट फाल्नका लागि गरिएको चुनावले चाहिँ यो देशले आगामी दिनमा सफल अवतरण गर्छ र देशले शान्ति, सुशासन, अमन चाहिँ ल्याउँछ भन्ने कुरामा हामी त्यति ढुक्क छैनौँ। तर अहिले आएको जुन नेतृत्व छ उहाँहरूलाई चाहिँ हामी यही भन्न चाहन्छौँ, जसरी तपाईँहरू आउनुभएको छ, जसरी तपाईँहरूले रगतको खोलोमा रगतमा टेकेर चाहिँ जसरी तपाईँहरू चुनावमा जितेर आउनुभएको छ, ती बाचाहरू पुरा गर्नुहोस्। ती तपाईँहरूले जसरी घोषणापत्रमा जे कुरा लेख्नु भएको छ त्यसलाई पुरा गर्नुहोस्। जसरी जेन्जी आन्दोलनका माग र मुद्दा अपनत्व लिएर काम गर्छु भन्नुभएको छ त्यसलाई पुरा गर्नुहोस्। जसरी हामी संविधान संशोधन गरेर चाहिँ जेन्जीका सम्पूर्ण मागहरू पुरा गर्छु भन्नुभएको छ तिनीहरू पुरा गर्नुहोस्। यो देशमा रोजगारीको अभाव भएर आज हजारौँ युवाहरू विदेश जानुपर्ने स्थिति छ। चुनावका दिनमा पनि हजारौँ युवाहरू एयरपोर्टबाट उडिरहेको अवस्था थियो, त्यसलाई रोक्नुहोस्। यो देशमा उद्योग कल कारखाना छैन, यो देशको कृषिको अवस्था अस्तव्यस्त छ। यो देशमा हेर्नुहोस् त दण्डहीनता र अराजकताले गर्दा यो देश ग्रे लिस्टबाट झन् ब्ल्याक लिस्टमा पुग्ने अवस्था छ, त्यसलाई माथि उठाउनुहोस्। यिनीहरू देशलाई अर्थतन्त्रलाई माथि उठाउने, देशलाई ग्रे लिस्टबाट माथि ग्रिन लिस्टमा ल्याउने भन्छन्, झन् ती सम्पत्ति शुद्धिकरण र सहकारीका मुद्दाहरू फिर्ता लिन्छन्। यिनीहरूले कसरी माथि ल्याउँछन् होइन? भोलि यिनीहरू आफै पनि विभिन्न मुद्दामा मुछिएका छन्, यिनीहरूका मुद्दा सर्वोच्च अदालतमा, विभिन्न अदालतमा पेन्डिङमा छन्। ती कति स्वच्छ निष्पक्ष तरिकाले अगाडि बढ्छ त्यो कुरा हेर्न बाँकी नै छ। यदि त्यसमा कुनै तोडमोड भयो, फेरि देशमा दण्डहीनताको अवस्था सिर्जना भयो भने चाहिँ हामीलाई मान्य हुँदैन। यो देशमा चाहिँ यो भ्रष्टाचारभन्दा ठुलो अझ भयावह रूप भनेको चाहिँ दण्डहीनता र अराजकता हो। यो दण्डहीनता र अराजकता नयाँ भनिएका र बढी देखिएको छ, हिजोका दिनमा पनि देखिएको थियो। अझ राज्य सत्तामा रहेर चाहिँ सत्तालाई प्रयोग गरेर चाहिँ, सत्तालाई दुरुपयोग गरेर चाहिँ, सत्ताको शक्तिलाई मिसयुज गरेर त्यो हुने सम्भावना हामी बढी देख्छौँ। त्यो भए हुनाले नयाँ नेतृत्व निरङ्कुश बन्न सक्छ। यसमा सबै जनता, सबै युवा सचेत हुन आवश्यक छ। हामी चाहिँ सडकबाट हाम्रा आवाज, हाम्रा विचार, हामी मूल्य मान्यता अडिग रहन्छौँ, अगाडि बढ्छौँ। हामीलाई कसैले रोक्न सक्दैन। अहिले हामी हेरिरहेका छौँ के कस्तो हुँदैछ भनेर चाहिँ आगामी दिनमा अब हामी चाहिँ सशक्त ढङ्गले हाम्रा कार्यक्रम पनि हामी अगाडि बढ्छौँ। हाम्रा जे माग र मुद्दा थिए, जसरी आन्दोलन भएको थियो, हामी अहिले अन्तिमसम्म जो हामी सत्य र न्यायका पक्षमा थियौँ ती जेन्जीहरू सडकमै छौँ। हामी कहीँ गएका पनि छैनौँ, कुनै पार्टीमा पनि छैनौँ, कुनै अभियानमा पनि छैनौँ। हामी हाम्रा माग र मुद्दामा अडिग छौँ, सङ्कल्परत छौँ, हामी अगाडि बढ्छौँ। हामीलाई कसैले पनि तलमाथि गर्न सक्दैन। हामी कसैका कुरामा बिक्दैनौँ, हामी कसैका पछाडि लाग्दैनौँ। लाग्ने भए हामी चुनावमा गएर चाहिँ जितेर आउँथ्यौँ, तर त्यही नै समाधान होइन भनेर चाहिँ हामी बसेको अवस्था थियो। हामी अडिग रहन्छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हिजो भाद्र र 23 र 24 गते होइन, जसरी नव पुस्ताहरू, युवाहरू, जेन्जीहरू सडकमा गइरहँदा के आवाज बोकेर गएका थिए भन्ने कुराबाट हामी सुरुवात गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि मात्र यो कुराले न्याय पाउँछ जस्तो लाग्छ होइन। हिजो सडकमा गइरहँदाखेरिमा चाहिँ नेपो बेबो अभियान थियो, जसलाई हामी हुने खानेका छोराछोरीको लाइफस्टाइल एउटा, सर्वसाधारण जनताका छोराछोरीहरू एक तरिकाको अथवा उनीहरू विदेशमा जाने स्थिति, विदेशमा खाडी मुलुकमा बेल्च्याने स्थिति हो। यो असमानताका विरुद्ध युवाहरू लडेका थिए। यो देशमा व्याप्त भ्रष्टाचार छ, यो देशमा व्याप्त दलीयकरण छ, यो देशका हरेक निकायहरू पारदर्शी छैनन्, अपारदर्शी छन् हो। यसका विरुद्धमा चाहिँ यो देशको शासन प्रणाली स्थिर छैन, यो देशको चुनाव प्रणाली स्थिर छैन। यसका विरुद्ध आवाज उठाउनका लागि र आफ्नो आवाज बुलन्द गर्नका लागि युवाहरू सडकमा गएका थिए। र सडकमा गइरहँदाखेरिमा चाहिँ हामी नेपाली युवाहरूलाई चाहिँ कुनै अन्य शक्तिहरूले जसले त्यहाँभित्र आफ्नो भविष्य देखिरहेका थिए, जसले त्यहाँभित्र रहेर चाहिँ अर्को डिजाइनहरू बुनिरहेका थिए, तिनीहरूले चाहिँ आन्दोलनलाई म्यानुपुलेट गरे, त्यहाँभित्र षड्यन्त्र भयो होइन, गोलीहरू चले होइन, संसद भवनदेखि सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर होइन विभिन्न हाम्रा सार्वजनिक धरोहरहरू जल्ने अवस्था बन्यो। यो एउटा डिजाइन थियो। देश जलाएर 76बाट 78 हाम्रा भाइ बहिनीहरू बितिसक्नु भएको छ। 78 जनालाई मारेर देश जलाएर खरानी बनाएर गराएको चुनाव, मलाई लाग्छ यो चुनावले त्यति धेरै नेपाली जनतामा हामी त्यति धेरै खुसी चाहिँ दिएको छैन।
जसरी तपाईँले जेन्जी आन्दोलनको कुरा गर्नुभयो, बाह्य शक्तिबाट हस्तक्षेप हो भन्न खोज्नु भएको हो तपाईँले?
अवश्य पनि यो हामी अवश्य त्यहाँभन्दा अगाडि पनि देख्न सक्थ्यौँ होइन। यो पटक हाम्रो देशमा चाहिँ विदेशी हस्तक्षेप यति तरिकाले आमन्त्रण गरिएको छ होइन। हाम्रो देश होइन दुई देशको बिचमा छ, भारत र चीनको बिचमा अवस्थित हाम्रो देश हो होइन। चाइनासँग एक चीन नीति छ, भारतसँग अर्को खालको हाम्रो देशको तटस्थ परराष्ट्र नीति छ। यसलाई पनि व्यवस्था गरेर अर्को देशको शक्ति हाबी हुने गरेर यो देशमा जबरजस्ती ढङ्गले विदेशी हस्तक्षेप अथवा विदेशको इन्ट्रेस्टलाई यहाँ आमन्त्रण गरियो होइन। अस्ति मात्र सरकार एकातिर भन्छ एक चीन नीति भन्छ, तर दलाई लामाका प्रतिनिधि एउटा प्रतिनिधिलाई नेपालको मन्त्री सरहको होइन सम्मान गर्छ। यो भनेको एक चीन नीतिको उल्लङ्घन होइन। अनि भारतसँग एउटा सम्बन्ध भन्छ होइन, अनि अमेरिकाको कुनै मान्छे आयो भनेपछिमा अर्को खालको यिनीहरूले गठजोड गर्छन् भनेपछिमा यो जबरजस्त हाम्रो छिमेकी देशहरूलाई लत्याएर अर्को देशसँग जोडेको यो साइन हो र त्यसकै पेरिफेरीमा भएको यो अहिलेको आन्दोलन यो स्पष्ट बुझ्न सकिन्छ। यो डिजाइन देशी भन्दा नि विदेशीहरूको बढी यसमा चलखेल छ र हाम्रा नेपाली भाइ बहिनीहरू त्यसमा प्रयोग भए, त्यसमा दुरुपयोग गरियो र मासलाई भड्काइयो, उत्तेजित बनाइयो र अन्तिममा चाहिँ आफ्ना चाहना र उद्देश्यहरू पुरा गरियो। हामीले त्यतिखेर भनेका थियौँ जसरी यो आन्दोलन निष्पक्ष, स्वतन्त्र र एकदमै शान्तिपूर्ण थियो होइन, यी मागहरू स्वच्छ थिए, निष्पक्ष थिए, यिनी कुनै आग्रह पूर्वाग्रह खालका थिएन, कुनै राजनीतिक दललाई पोस्ने खालका थिएन, यिनीहरू विशुद्ध यो देश र जनताका लागि थिए, यी मागहरूलाई त्यसरी रहन दिनुपर्छ भनिएको थियो होइन, हामीले भनेका थियौँ। तर चाहिँ
तर त्यो तपाईँहरूको त्यो मागहरूलाई अहिलेको सरकार, अन्तरिम सरकार, चाहे त्योभन्दा पछिको अब नयाँ बन्ने सरकारले कतिको विश्वस्त हुनुहुन्छ परिपूर्ति गर्छ भन्नेमा?
हामीले त के चाहेका थियौँ भन्दाखेरि त्यतिखेर सुशीला कार्की सरकारले नि यी माग र मुद्दाहरू पुरा गरेर मात्र चुनाव गर्नुपर्छ भनेका थियौँ। किनकि यो सरकार दुईटा कारणले बनेको थियो। एउटा चाहिँ जेन्जीका माग र मुद्दाहरू पुरा हुनुपर्छ भनेर यो सरकार बनेको थियो। दोस्रो कुरा चाहिँ कार्की आयोगको प्रतिवेदन, सरकारले चाहिँ जेन्जी आन्दोलन कसले डिजाइन गर्यो, कसले आगो लगायो, कसले गोली चलायो, कसले घुसपेट गर्यो, यसको सत्य तथ्य छानबिन गर्न कार्की आयोग बनाएको थियो। त्यो आयोगको प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर्ने यसको पहिलो जिम्मेवारी थियो। दोस्रो जिम्मेवारी भनेको यो विद्रोहको जगमा टेकेर, यो आन्दोलनको जगमा टेकेर चाहिँ जेन्जी आन्दोलनका माग र मुद्दालाई क्रमशः पुरा गर्दै जाने यो सरकारको दुईटा जिम्मेवारी थियो। चुनाव यो सरकारको जिम्मेवारी थिएन, तर चाहिँ कसैलाई सत्ताबाट थुतेर सडकमा फाल्न र सडकमा भएको कुनै शक्तिलाई, कुनै व्यक्तिलाई, कुनै प्रवृत्तिलाई जबरजस्ती ढङ्गले चाहिँ सरकारमा ल्याउन यो सरकारले चुनाव बाहेक अर्को केही पनि देखेन। यो सरकारले किन चुनाव मात्र भनिरहेको छ, किन चुनाव मात्र रटान लगाइरहेको छ भन्दाखेरिमा चाहिँ सुशीला कार्कीहरूले चाहिँ भित्रभित्रै अहिले हामी के सुन्दैछौँ, सुशीला कार्कीका राष्ट्रपतिको आकाङ्क्षी हुनुहुन्छ, उहाँ राष्ट्रपतिको बार्गेन गर्न लागिसक्नुभयो अरे रासपासँग भन्ने कुरा पनि हामीले सुन्नमा आएका छौँ होइन।
भनेपछि योभन्दा पछाडिको राष्ट्रपति सुशीला कार्की,
सुशीला कार्की अब हिजोका दिनमा जेन्जीहरूलाई मिल्न नदिने होइन, सुदन गुरुङबाट करोडौँ पैसा लिएर चाहिँ सुदन गुरुङले मन्त्री पद बेचेको होइन, सुदन गुरुङले सुशीला कार्कीबाट पैसा लिएको त हामीले सुनेकै थियौँ। त्यसरी चाहिँ सत्ता जोगाउने अनि जेन्जीहरूलाई मिल्न पनि नदिने। त्यतिखेर सुशीला कार्कीहरूले के पनि गरे भन्दाखेरिमा चाहिँ कुनै जेन्जीहरूलाई चाहिँ काखा च्याप्ने, सिंहदरबारभित्र सजिलै प्रवेश सहज दिने, कसैलाई चाहिँ कसैको अनुहारै हेर्न नचाहने, कसैलाई सिंहदरबारभित्र छिर्नै नदिने, आफूसँग भेट्नै नचाहने प्रवृत्तिले गर्दा जेन्जीहरूलाई यही सुशीला कार्की सरकारले यिनीहरूले मिल्न नदिएको। त्यस पछाडि जेन्जीहरू आफ्नो आवाज उठाउने क्रममा, आफ्ना मुद्दा बोल्ने क्रममा छुट्टा छुट्टै तरिकाले सङ्गठित भएर अगाडि बढे। यो सरकारले मिल्न दिएन। मिल्न नदिनुको परिणाम भनेको चाहिँ राज्य सत्तामा बस्ने, नियुक्ति गर्ने, आगामी चुनावका लागि माहौल बनाउने, राज्य सत्ता दोहन गर्ने प्रवृत्ति थियो। त्यो अहिले छर्लङ्ग भयो। हामीले बुझ्यौँ। अझै यिनीहरूका ती काला षड्यन्त्रहरू, करतुतहरू अझै आगामी दिनमा देख्न बाँकी नै छ। जुन दिन ती देखिनेछन् यिनीहरूको पतन यति कहाली लाग्दो हुन्छ त्यो हामी सोच्न पनि सक्दैनौँ।
भनेपछि तपाईँ दोस्रो जेन्जी आन्दोलनको विद्रोहमा उत्रिनुहुन्छ।
अवश्य पनि त्योभन्दा पहिला यो देशमा आम चुनाव सम्पन्न भइसकेको छ होइन। हामीले त यो चुनावभन्दा पहिला एउटा राष्ट्रिय सहमति हुनुपर्छ होइन। जो जो विद्रोहीरत पक्ष छन् होइन, राजनीतिक दलदेखि लिएर जेन्जीसम्म, पत्रकारदेखि नागरिक समाजसम्म, दुर्गा प्रसाईदेखि राजावादी विभिन्न शक्तिहरूसँग चाहिँ अन्य चुनाव बहिष्कार गरेका शक्तिहरूलाई देशको समस्या के हो, देशको राष्ट्रिय समस्या के हो, यो देश विकास नहुनुमा, यो देशमा भ्रष्टाचार व्याप्त हुनुमा होइन, यो देशमा वैदेशिक हस्तक्षेप हुनुमा, यो देशमा रोजगारी सिर्जना हुनु कारण के हो, संविधान कारण हो कि शासन सत्ताका यी शासन सत्ता चलाउने नेताहरू नालायक हुन् कि यो देशको कानुनै समस्या हो कि के हो? यसको राष्ट्रिय जड पत्ता लगाउँ। जेन्जीले जे जे भनेको थियो होइन, कार्यकारी प्रणालीदेखि विदेशबाट मताधिकारसम्मका कुराहरू होइन, अनि 2046 पछाडिका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गर्ने कुराहरू, उच्च तहका कर्मचारी नेताका सम्पत्ति छानबिन गर्ने कुराहरू, भ्रष्टाचारका हजारौँ फाइलहरू खोल्ने कुराहरू, दोषीलाई कारवाही गर्ने कुराहरू हो, यी सबै कुरा पुरा गरेर देशमा फेरि कहिले पनि अर्को विद्रोह नहुने तरिकाले जाउँ भनेर हामीले चाहेका थियौँ।
तर त्यो हुन सकेन।
तर यो षड्यन्त्र रहेछ, डिजाइन रहेछ। हामीले त्यो कुरा त्यतिखेर अलि बुझ्न ढिला गऱ्यौँ। सरकारले हामीले शान्तिपूर्ण ढङ्गले सत्याग्रहका माध्यमबाट, माइतीघरमा धरना बसेर, माइतीघरमा शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरेर हामीले भनिरह्यौँ। तर सरकारले चाहिँ भित्रभित्र हाम्रा दुर्गा प्रसाईको सन्दर्भमा हेर्दाखेरि यो देशका सबैहरू नालायक रहेछन्, दुर्गा प्रसाईमा त यो देशको राष्ट्रवादी छोरो रहेछ भन्ने कुरा मलाई महसुस भयो।
कसरी?
कसरी भन्दाखेरिमा होइन, यो चुनाव विदेशी षड्यन्त्रको डिजाइनको होइन, विदेशी विभिन्न कार्यक्रमहरू पास गर्नका लागि होइन, हाम्रो देशको स्वाधीनता सार्वभौमसत्तालाई कमजोर बनाउन लागि गरिएको चुनाव थियो। दुर्गा प्रसाईले त्यसको भण्डाफोर गर्यो, बोल्यो यो चुनाव यथास्थितिमा गरिनु हुँदैन, यो देशको राष्ट्रियता बचाउनुपर्छ, यो देशको स्वाधीनता बचाउनुपर्छ, यो देशको स्वाभिमान बचाउनुपर्छ भनेर जनतालाई जागरुक गर्ने दुर्गा प्रसाईलाई भित्र हुलिरहँदा अरू मान्छे ठुलो ठुलो हेरेर बसे, अरू मान्छेले केही बोल्नै सकेन, अरू मान्छेले यति नालायकी भए, यति कमजोर देखिए कि होइन, मानौ कि तिनीहरूले बोल्यो भने तिनीहरूलाई आर्मीले गोली हान्छ जस्तो गरेर केही पनि बोल्न सकेन। एकजना यो देशमा यो देशको न्याय चाहने, जेन्जी आन्दोलनका माग र मुद्दाप्रति ऐक्यबद्धता हुने हामीले यो बिचमा कुनै पनि अरू पात्र देखेनौँ। हामीले दुर्गा प्रसाई मात्र देखिरहेका थियौँ। र दुर्गा प्रसाईलाई जसरी सरकारले उसको स्वतन्त्र अभिव्यक्तिलाई दबाएर जुन सत्यता हो, दुर्गा प्रसाईले सत्यता ओकोलिरहेको थियो, त्यो सत्यतालाई दबाएर उसलाई जेलभित्र राखेर यो चुनावलाई शान्तिपूर्ण ढङ्गले गर्न सकिन्छ भनेर चाहिँ उसलाई हामी जेन्जीहरूलाई, म पनि कतिचोटि हिरासतमा पुगेर आएको छु यो बिचमा होइन, अनि भित्र राखेर चाहिँ अनि चुनाव गराउने षड्यन्त्र गर्यो। म भन्न चाहन्छु दुर्गा प्रसाईका जुन मुद्दाहरू छन्, राष्ट्रिय मुद्दाहरू, जेन्जीका पक्षमा उनले बोलेका कुराहरूमा जेन्जीहरूको दुर्गा प्रसाईलाई साथ र समर्थन रहन्छ। अबका दिनमा दुर्गा प्रसाई हामी जो जो छौँ विद्रोहरत जेन्जीहरू अब हामी एकताबद्ध भएर चाहिँ एउटा नयाँ विचारका साथ, नयाँ जोसका साथ, नयाँ शैलीका साथ अगाडि बढ्छौँ। यो अहिलेको नयाँ बन्ने सरकारले, नयाँहरूले यो कुरा नभुलुन् कि सडकको शक्ति अझै जीवित छ। अजय सोडारी जस्ता, दुर्गा प्रसाई जस्ता देशका लागि सोच्ने बोल्ने, जसले यो कालो अँध्यारो पर्दा रचिएको षड्यन्त्रको जसले पर्दाफास गरिरहेको छ, जो त्यो कुरा जसले देखिरहेको छ, भोगिरहेको छ, त्यो मान्छे बाहिर सडकमै छ।
भनेपछि दुर्गा प्रसाईको एजेन्डासँग तपाईँहरूको पनि सहमत छ?
हाम्रा कतिपय एजेन्डासँग हाम्रो सहमत छ। राष्ट्रियताका विषयमा, स्वाभिमानका विषयमा, यो देशमा जसरी लघु पीडितका, सहकारीका समस्या, ब्याङ्कका समस्या, युवाका समस्या, जेन्जीका समस्या होइन, यो देशका जुन जुन राष्ट्रिय समस्या त्यसमा हाम्रो एकताबद्ध छ। र उहाँले अन्य केही बोकेका राज संस्थाका मुद्दाहरूमा हाम्रा केही विमति भए तापनि अन्य मुद्दाहरूमा यो देश जनताका मुद्दाहरू, देशका मुद्दाहरू, जेन्जीका मुद्दाहरू, सहकारी पीडितका मुद्दाहरू, मिटर ब्याजीका समस्याहरू लगायत अन्य जति चाहिँ विदेशमा भएका हाम्रा नेपालीका समस्याहरूमा हामी एक ठाउँमा छौँ। ती मुद्दाहरूमा हाम्रो एलायन्स हुन्छ। हामी ती मुद्दाहरूमा दुर्गा प्रसाई र हामी सँगै अगाडि बढ्ने हामीले सङ्कल्प पनि गरेका छौँ, बढ्छौँ पनि। सडकको झिल्को हिजोका दिनमा सरकारले दबायो, हिजोका दिनमा सरकारले बन्दुकको नाल देखायो, बन्दुक देखायो, लट्ठी देखायो, धरपकड गरेर झुटा मुद्दा लगाउँछु भनेर हामीले डर देखाएको कारणले चाहिँ यो आन्दोलनको रापतापलाई, हाम्रो सडकको आफूलाई कमजोर बनाउने प्रयत्न गरेको थियो। अब त्यो सम्भव छैन। अब जनताहरू पनि बुझ्दै जाने अवस्था हुन्छ, यिनीहरूका कर्तृत्व पनि देखिँदै जान्छन्। कार्की आयोगको प्रतिवेदन हामीलाई लाग्छ आज या भोलिमा यो प्रतिवेदन बुझिएन भने त्यस पछाडि के गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यो भए भने यो एक दुई दिनमा बुझाउनै पर्छ होइन। यो यसको मिति हिजो सकिएको छ, हिजो हामीले बुझ्दाखेरिमा चाहिँ यो अन्तिम चरणमा छ, हामी भोलि या पर्सि बुझाउँछौँ भन्ने कुरा हामीले जान्नमा पाएका थियौँ। यो बुझ्नुपर्छ। त्यस पछाडि जलाउने को हुन्, यसका डिजाइनकर्ता को हुन्, कसले आगो लगाए, कसले सर्वोच्चमा आगो धोसे, यो सबै थाहा हुन्छ। तिनीहरूलाई यथाशीघ्र कुनै तोडमोड नगरेर कारवाही हुनुपर्छ।
त्यसका पक्षमा हामी निरन्तर रूपमा खबरदारीमा रहन्छौँ।
भनेपछि दुर्गा प्रसाईको कतिपय माग मुद्दा र एजेन्डामा तपाईँको एकबद्धता हुन्छ, तर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दामा तपाईँको एकबद्धता हुँदैन,
हो, अहिले हामी हिन्दू राष्ट्र राष्ट्र संस्थाको बारेमा हामी जेनजीहरूले त्यो सोचिसकेको अवस्था छैन। त्यो विषयमा हामीले चाहिँ विचार विमर्श गरेर त्यो एजेन्डामा हामी समानता भइसकेको अवस्था छैन। त्यो बाहेकका अन्य सबै मुद्दामा हाम्रो एकमत छ, हाम्रो ऐक्यबद्धता छ।
एकबद्ध हुनुहुन्छ।
ती मुद्दाहरूमा चाहिँ हामी सँगै अब सशक्त ढङ्गले चाहिँ ती मुद्दा स्थापित गर्ने क्रममा अगाडि बढ्ने भन्ने कुरा हाम्रो कुराहरू भएको छ। हामी अगाडि बढ्छौँ। अब केही दिनभित्र हामी रोकिँदैनौँ। यो देश कसैले बेचेको, कसैले तहसनहस गरेको, विदेशी प्रभावलाई जबरजस्त ढङ्गले यो देशमा आमन्त्रण गरिएको हामीलाई स्वीकार्य हुँदैन। हामी त्यस कुरामा टुलु टुलु हेरेर बस्दैनौँ, अगाडि बढ्छौँ। युवाको शक्ति, युवाको ताकत कति हो भन्ने कुरा भाद्र 23 र 24 ले देखाइसकेको छ। फेरि पनि हामी देखाउँछौँ। हामी थाकेका छैनौँ, हामी हराएका छैनौँ, हामी लुकेका छैनौँ, हामी सङ्घर्षको मैदानमा छौँ। हामीले कुनै अवसर लिएका छैनौँ, हामी कुनै अवसरवादी होइनौँ। हामीले यो देशको साँच्चीकै रूपान्तरण चाहेका छौँ, परिवर्तन चाहेका छौँ। हाम्रा भाइ बहिनीहरूलाई न्याय हुनुपर्छ, हाम्रा माग र मुद्दाहरू पुरा हुनुपर्छ। त्यसका लागि हामी जुनसुकै तहको, जुनसुकै स्तरको, जुनसुकै प्रवृत्तिको हामी विद्रोह गर्न पनि तयार छौँ। त्यसका लागि हामी तयारी अवस्थामा छौँ। अब जनतालाई हिजो डर र त्रास देखाइयो क्या, बन्दुक देखाएर त्रास देखाइयो, आगो लगाएर त्रास देखाइयो, घरमा गएर पिटेर त्रास देखाइयो, होइन, के के गर्छौँ भनेर त्रास देखाइयो नि त। यो त एउटा ठुलो सङ्कटकालको स्थिति थियो नि त। देशै नरहने स्थितिमा जनतालाई डर, त्रास, प्रलोभन देखाएर चाहिँ गरिएको चुनाव, त्यसबाट सेन्टिमेन्ट लिएर चाहिँ जितिएको कुरालाई हामी त्यति ठुलै आमूल के अरे त्यो उथल परिवर्तन उथल पुथल हामीले मानेका छैनौँ, होइन।
परिवर्तन सोच्नुहुन्न तपाईँ।
त्यो भए हुनाले चाहिँ हामी सडकको शक्तिलाई बलियो बनाउँदै अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरू दोस्रो जेन्जी आन्दोलनको तयारीमा हुनुहुन्छ,
हो, हामी अर्को विद्रोहको तयारीमा छौँ। मैले अघि तपाईँलाई भने हाम्रो लागि यो चुनाव भनेको आँधी अगाडिको सन्नाटा हो। अहिले सन्नाटामा हामी छौँ। अब वास्तविक आँधी आउँछ। त्यो आँधी भनेको देश जलाउने आँधी होइन, त्यो आँधी भनेको कसैका घर जलाउने आँधी होइन, त्यो आँधी भनेको कसैलाई कसैको गर्दनमा चाहिँ खुकुरी हान्ने आँधी होइन, त्यो आँधी भनेको कसैको कञ्चटमा गोली हान्ने आँधी होइन, त्यो आँधी भनेको यो देशको परिवर्तन, विकास, भ्रष्टाचारको अन्त्य, सुशासन र जेन्जीका माग र मुद्दाहरू यथाशीघ्र पुरा गर्ने आन्दोलन हो। यति भनिरहँदा फेरि यिनीहरू जलाउन हिँड्ने, फेरि यिनीहरू संसद भवन फुटाउन हिँड्ने, फेरि यिनीहरू कसैका घर लुट्ने हिँड्ने, कसैका घर जलाउन हिँड्ने भन्ने होइन। हामी विध्वंस चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ।
शान्तिपूर्ण विद्रोहमा उत्रिनुहुन्छ।
शान्तिपूर्ण ढङ्गले हाम्रा आवाजलाई, माग र मुद्दालाई हामी अगाडि बढाउँछौँ, स्थापित गराउँछौँ। त्यसका लागि हामी अगाडि बढ्छौँ।